गुड मर्निङ साथीहरू सबैजनालाई, म यहाँ सन्चै छु। हजुरहरू सन्चै आरामै मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। आज चाहिँ खाना खाजा बनाएर फ्रेस भएर बरालेर भिडियो लिन लागेको। आज घटस्थापना, जमरा जमाउने दिन, आज दसैँ नि आइसक्न लाग्यो साथीहरू। जमरा जमाउने दिन आज हजुरहरूले जमाइसक्नुहुन्छ होला। यो भिडियो हाल्दा चाहिँ भोलि जमरा जमाउनेको घटस्थापनाको पछिल्लो दिन हुन्छ। यो भिडियो एडिट गरेर राख्दा मैले कस्तो गरी जमाउँछु, के गरी जमाउँछु हेर्दै जानु होला। हजुरहरूले कसरी जमाउनुहुन्छ। आज जमरा जमाइ छाडेर पारी नल पनि काट्न जाने हो साथीहरू। नल काट्नको लागि यहाँ मम्मीले गाजो लिएर राख्नुपर्छ। आज दिन पनि उज्यालो, मौसम उज्यालो गरिरहेको छ साथीहरू। घाम लागेको छ, पानी नि परेको छैन, त्यही भएर ऊ पारिनिर जाने हो नल काट्नलाई। साथीहरू, यो जमरा भिजाउनको लागि सुरु भइसक्यो। यहाँ गहुँ, जौ, मकै यसो मिक्स गर्ने, मिक्स गरेर पानी राख्ने अनि भिजाउने साथीहरू। यो भिजाउने, बेलुकातिर बल्ल जमाउने हो साथीहरू। यो भिजाइ सारेर पारी जान्छु अनि आएर बेलुका जमाउँछु साथीहरू। फाइनली यस्तो देखियो साथीहरू। अब भित्र लगेर राख्ने अनि बेलुका आएर जमाउने, यसलाई भिजाएर राख्ने। अनि साथीहरू, घरदेखि निकाल्न लागेको, मम्मी बाबाहरू गइसक्नुभयो खाना खाएर। मैले दिउँसोको खाजा बनाएर भाँडा, मम्मीहरू बाबाहरूले खाएको खाना भाँडाहरू माझेर खाजाहरू प्याक गर्न लागेको। खाजा प्याक गरेर लगेर जाने साथीहरू। यहाँ डोको, मही, पानी, आलु चटनी, यो भित्र आलु चटनी अनि यो खाजा लिएर जान लागेको साथीहरू म बोकेर। र यता बिसुन पनि हालिसारेको। बिसुन हाल्दा, कुखुरालाई चारो पानी गर्दा, खाजाहरू बनाउँदा यतिखेर पो भयो साथीहरू। बल्ल जान लागेको, मम्मीहरूले काट्दै हुनुहुन्छ होला। यहाँ एउटा घाँस पनि छ, घाँस लिएर जान लागेको घरदेखि हिँडेँ साथीहरू। यहाँ यता पनि छ बिसुन, अनि यता पनि भुस हालिछारे। यता एउटा खेत सकेर नि सुली लाग्नुपर्छ लाउन। बल्ल यहाँ घरदेखि हिँडेको, हाम्रो त कतिखेर हुन्छ। साथीहरू, आज 2-3 दिनको बल्ल भिडियो गरेको। 2-3 दिन पानी परेर कस्तो भएको थियो। बल्ल आज अब भिडियो गरेर सबैजनाले नल काट्न जानु लाग्नुपर्छ। कोही कोही काटिसकेर नि सुली हाल्न लाग्नुपर्छ। हामी बल्ल, म बल्ल जान लाग्छु। मम्मीहरू, दाईहरूले, ए मम्मी भाइहरूले, बाबाहरूले कति काट्नुभयो, म हजुरलाई उहीँ गएर देखाउँछु है त साथीहरू। अझै पुल तरेर जाँदैछु म। साथीहरू, बाटोमा भाइलाई भेटेको, गोटेकी नल काट्ने पाटोमै बाख्रा लिएर आउँदै रहेछ चरेर। के हिँडाल कि हिँडाल छिटो चरेर मुखै छोड्दैनन् भन्छ। अब यहीँ पाटोमा लगेर चराउने होला साथीहरू। यी तिनवटा बाख्रा हाम्रो, यस एउटा उ त्यो डोराको चाहिँ आमा, दुईवटा नानी। फाइनली साथीहरू, म खेतमा आइसकेँ। पुरा घामले यस्तो पसिनै पसिना बनाएको छ। यो एउटा यो पाटो, एउटा यो पाटो, ऊ त्यता दुईवटा छ। बाबाहरू मम्मीहरूले उताबाट काट्दै आउँदै हुनुहुन्छ। यति काटिसक्नु भएछ। यहाँ पर बाबाले त्यो ढुरी गाड्न लाग्नुभयो, सुली राख्ने।
भाइले यहाँ बहिनीले काट्न लाछ, मम्मीले यहाँ पुला पार्न लाग्नुभयो। अब म पनि काट्ने।
भयो।
के हँसिया लाग्दैन? लाग्दैन। हेर्नु साथीहरू, पुरा यति यति कम्मर कम्मर पुरा उ छ। यहाँ भाइले काट्न लाग्यो, दुईवटा भाइले, यता बहिनीले काट्न लागेको, यहाँ राखेको, यता मम्मीले बाँध्न लाग्नुभएछ। यसो थारो थारो बनाएर लाग्नुभयो। अहिले ओसार्ने पुरा नलको त साथीहरू झरी पानी परेको परी गरेर पुरै पातहरू लोक्तेर झरे। यस्तै भयो नि सरेर सुली राखेर गराउने होला साथीहरू। फाइनल्ली एउटा खेत सक्यौँ साथीहरू, सात यहाँदेखि सक्यौँ। मम्मीले बाँध्दै हुनुहुन्छ, हामी तिनजनाले काटिसक्यौँ, मम्मी एक्लैले बाँध्दै हुनुहुन्छ। ऊ पर डाँडादेखि काट्दै आएको। यहाँ करेला रहेछ साथीहरू, अनि यो करेलामा थोरै छोडिदिएको मकै। तल्लो पाटामा झरेको, अब तल्लो पाटामा भाइहरू गएर काट्दैछन्, मैले माथिको पाटा काटेर झर्दैछु साथीहरू। ओइ ओइ चिप्लो पो भयो त। यो पाटा नि सघिम अघि देखाएको, यी भाइले सगेर खान लाहा, ऊ त्यस्तो गरेर ओरेह घाम भएर। अब मैले यो बाँध्न पर्छ साथीहरू। बल्ल काटिसक्यौँ, दुईवटा पाटा काटिसक्यौँ, यो अझ काट्ने छ। नल बाँध्न लगाएको साथीहरू, उ गरिसकेर काटिसकेर अब नल ओसार्ने बाँध्ने। बल्ल दुईवटा पाटा सक्यौँ, अझ दुईवटा छ बनाउने, उ त्यता बनाएर उ गर्ने ओसार्ने। अहिले परबाट बोक्न पर्छ नाम्लोमा, योमा चाहिँ हातले उठाइ हुन्छ। पहिला त उ थियो, गरुङ्गो हुन्थ्यो, अहिले चाहिँ यस्तो सुकेर हलुङ्गो भएछ। यो पातहरू सबै झरे यिन भन्दा थिएँ। यो बाँधेको नि हजुरलाई कति देखाउने र, लामै लामो हुन्छ। अहिले भेट्छु है त। अब यस्तो ढुरीमा कोही ठाडो ठाडो राखेको, कोही यता कुनातिर, सबैजनाले ओसार्न लगाएको। पुरा राउन्डिन यस्तो कुचु कुचु पऱ्यो। यहाँ मम्मीले लिएर आउँदै हुनुहुन्छ, यस्तो बोक्नुपर्छ। यहाँ माथि मामाले नै हाल्दै हुनुहुन्छ, यता ओसार्दै हुनुहुन्छ। आज सबैजनाले काट्न ला। साथीहरू, हामी अर्को खेतमा आएर नि सुरु गरिसक्न लाग्यौँ। यो डाप हो, डाप यहाँ सातदेखि वा पर सातसम्म सुरु गर्न लाग्छन्। अब काटेर भेट्छु है त। सक्को नल काटेर बल्ल अब बाँध्ने। यति थियो हाम्रो डाप, यति धेरै थियो, बाँध्ने छ अझ। अब बाँधेर भारी बाँधेर पर ओसार्ने। यस्तो आलु खनेको भएर त्यति धेरै त थिएन, अब एकन भारी हुन्छ होला सबै। सकेर पानी खान पिउन लाग्नु भयो। एक भारी, दुई भारी मेरो, मम्मीले तिन भारी भयो, छ भारी आउँथ्यो। अहिले आलुले खाएर म नल नै आएन, अझ सुकेर। यता बा यता मम्मी बाटो टोल जानुभयो, मम्मी उब्री उब्री। म यता छु साथीहरू। पागेर रातो स्याउ जस्तो पो भयो साथीहरू। बाई बाई, सकियो हाम्रै काटेको भरि। उता नि छ अरूको, यता अरूको, हाम्रो सकियो। त्यो काट्न लाग्नु भयो, यता यता बाँध्न लाग्नु भयो। मुसा डुगरे जस्तो डुगर जस्तो काट्दै, मुसा डुगरे चाहिँ डुगर जस्तो। यो पाटाको नि भ्याइयो काटेर त बान्ने छ। यताको नि काटे लगेर जानुभएछ आज। म यता छु, काटिसकेँ। पुरा घाम भएर कस्तो भएछ। अब बान्ने छ, बाँधेर ओसारेर पर सुली हाल्ने देखाउँछु तपाईँहरूलाई। त्यो त भारी बाँध्न लाग्नु भयो, मम्मीले बाँध्न लाग्नु भयो, म पनि बाँध्ने। फेरि अर्को खेत सुरु गरेको साथीहरू। तिनवटा भ्याइएर ओसारिसक्यौँ। अब यो भ्याएपछि अझ एउटा सुली बनाउन सुरु गर्दै हुनुहुन्छ। माथिदेखि चढेर तल भाइले दिन लाग्छ, माथि सुली हाल्न लाग्नुभयो। कस्तो हुन्छ हेर्दै गर्नु है त। यस्तो भर्खर सुरु हो, बनाउँदै हुनुहुन्छ। अघि पुरा खेतैभरि नल थियो, भर्खर त भ्याउनु भयो सबैजनाले। त्यता पनि भ्याउनु भयो, यता सबै भ्याउनु भयो। अझ पछौटे एउटा डाब, यहाँ यी मेरो हातले सिकाएको एउटा डाब, दुईवटा डाब भाँच्ने छ मकै पछौटे। यहाँ यी हट्यो, यी तलको लास्टको पाटो भाँच्ने, आज नल काट्ने छ। अहिले जान्छौँ काट्न, सबैजनाले काट्ने ओसार्ने छ। आज बिदा 3-4 दिनपछि बल्ल घाम लागेर आज सबले नल काट्न लाग्नुभयो। यता बाख्रा चर्दैछन्, यो पाठी, उता छेउको रातो पाठा र यो बाख्रा। भाग्छ यहीँ। सुली हाल्दै हुनुहुन्छ, यता घुमाएर यता ल्याउनु भयो। यस्तो भयो भर्खर अलि उता घुमाएर उता पछाडिपट्टि राख्दै हुनुहुन्छ। अब उताबाट भनक्क घुमाएर सबै यतै ल्याउनुहुन्छ र माथि माथि चढाउने अहिले देखाउँछु यता। यस्तो बनिसक्यो साथीहरू, यस्तो बनाउँदै हुनुहुन्छ, कस्तो हुन्छ। एक घन्टा एक घन्टा मकै एकको नल दिने अनि माथि माथि राख्ने कस्तो हुन्छ। अझ यति छ नलहरू, यो सबै राख्दा कति हुन्छ अहिले म देखाउँछु तपाईँहरूलाई घुमाएर फनक्क। अझै बनाउँदै हुनुहुन्छ। यस्तो भयो, यति परिवर्तन भयो। अझ यति छ, भ्याइन भ्याइ भ्याइन लायो, यति ठुलो भयो सुली। यस्तो राम्रो होला भने त अघि त सोचेको नि छैन थियो, त्यस्तो नराम्रो थियो, यस्तो राम्रो हुन लाग्यो। अझ छ यति थोरै अझ। अहिले म घाँस मुर्दैछु, घाँस मुर्ने पनि यता सुली हाल्ने पनि। सुली नै भुरिन लाग्यो साथीहरू, नल पनि भ्याइन लाग्यो। अझै हाल्दै हुनुहुन्छ यति यहाँ तलदेखि यस्तो गर्दै हाल्दै हुनुहुन्छ। यस्तो गरी हाल्न पर्छ। यस्तो गराउनु भयो। अझै एउटा पुला के अलि उता पुवाल जस्तो देखियो हो त्यो त। यहाँ तल पनि काट्दै हुनुहुन्छ।
यहाँ गर्दै हुनुहुन्छ। उता पछाडि मकैहरू कति राम्रो छ। सर चुलीलाई छाउन लगाएको साथीहरू। त्यस्तो गरेर छाउँदै हुनुहुन्छ। पानीले छेक्नको लागि माथिदेखि लर्काएको साथीहरू। अब झर्न लाग्नुभयो बाबा। फाइनल यस्तो भयो साथीहरू, अग्लो भयो। बाँधेर ओसारेर सकेर नि यी यता नि काट्न लाग्नुभएछ दिदीहरूले, यहाँ माथि माइजूले, ऊ त्यता नि बाँध्न लाग्नुभयो माइजूहरूले। यता आज पुरा गाउँभरि सबैजना आउनुभयो घाम लागेर बाँध्न। हामीले उपल्लो पाटो ओसार्ने। अब यता सबै सकेर घर जान लागेको। उता तलको काट्ने छ। ऊ त्यो हाम्रो सुली साथीहरू। अब ऊ तल त्यो तलको नल काट्न जान लागेको। यता अर्को ऊहरूको दिदीहरूको सुली कुन राम्रो हुन्छ कमेन्ट गरिदिनु होला। हाम्रो गाउँ नि देखिँदैछ यहाँदेखि, ऊ पारिदेखि यहाँको नल मकै काट्न, मकै भाँच्न, नल काट्न। यो उँधोपट्टि छन्, पछाडि कति राम्रो छ मकैहरू। अर्को खेतमा आएको साथीहरू फेरि काट्न, तलै अघि अघि सिकाएको खेतमा सबै थकाइ लारी सुती खाने। एउटा उहाँ, एउटा उहाँ, एउटा उहाँ उभियो। मम्मी उता यो नलका बाँध्ने गाजो जान जानुभएछ। अनि यहाँ पर दुईवटा पाटा नि रहेछ, म त बिर्सेको हो साथीहरू। यहाँ सातदेखि यहाँ छ सात, त्यहाँदेखि ऊ परसम्म हो नल काट्ने। पर दुईवटा पनि रहेछ साथीहरू। अब यो नलहरू काट्छौँ हामी, देखाउँछु है त। यति धेरै छ। नल काटेर नि सक्यौँ। उहाँ बाबाले ओसार्दै हुनुहुन्छ, उहाँ मम्मीले बाँध्दै हुनुहुन्छ। काट्दै काट्दै आएको त साथीहरू हेर्नु त यत्रो पहिरो गएको रहेछ, यति ठुलो। अब यता त गोरु नै आउँदैन होला जोत्ने बेला, दुःख पो हुने भयो साथीहरू। पुरै थकाइ लाएर हिजो वनतिर गएको छन्, आज मकैको नल काटेको पुरै थकाइ लाएर अझ दुईवटा पाटा छ साथीहरू। ऊ त्यता पर, ऊ त्यता पर अब काट्न जान्छौँ। जान लाएको साथीहरू, बाउ छोराले उता राखेको छ अरे, हामी तिन आम छोरी ऊ पर जान लाएको, पर दुईवटा पाटा छ। मम्मी जानुभयो। ए मम्मी रुखमा भर्खर फेरि त्यो तिनवटा पाटाको रुखमा सुली हाल्न लाग्नुभयो। यस्तो गाह्रो हुँदो रहेछ साथीहरू रुखमा झन्। त्यो उमा अघि त सजिलो हुन्थ्यो के अरे, भर्खर त लास्टै अप्ठ्यारो। त्यस्तोको झुन्डी झुन्डी लाउन पर्छ, के अरे ऊहरू यस्तो बाँध्न पर्छ, नभए तल खस्छ। तर चाहिँ राम्रो त राम्रै हुन्छ यहाँ रुखमा त, घोपाको रुख साथीहरू। अब म घरै गएर भेट्छु है त साथीहरू। भारी छ घाँसको, एकन भारी घाँस मरेछ, मैले घरै गएर भेट्छु है त। भारी हाल्यौँ, एक भारी यहाँ छ, एक भारी यो र उपल्लो पाटाको एक भारी त्यहाँ छ, दुई भारी भयो साथी। यो पनि सक्यौँ, यो तल्लो चाहिँ पाटा, यो उपल्लो पाटा नि सक्यौँ। यो उपल्लो पाटा बाँध्ने छ, तल्लो चाहिँ बाँधिसक्न लाग्नुभयो। आज त यससँग त आठवटा जति पाटा काटिन् साथीहरू। यिनी दुईवटा अलि मसिना, अरू सबै ठुल्ठुला साथीहरू। पारीदेखि आएर घर आएर नुहाएको, फ्रेस भएर उसलाई के अरे जमरा जमाउनलाई माटो खन्न जानु लागेको साथीहरू। आएर यति एक लहरा, अर्को उता पनि छ अर्को लहरा, कपडा धोएर नुहाएर फ्रेस भएर बाउसो बाल्टी लिएर माटो खन्न जानु लागेको साथीहरू। बारीमा आएर माटो खन्न लागेको साथीहरू। यस्तो गरी मसिनो बनाउने यिनी ढुङ्गाहरू र बिनेर फाल्ने अनि बाल्टीमा हालेर घर लिएर जाने। बाल्टीमा उठाउन लागेको माटो घर लिएर राखी छाडेर पात काट्न जानु लागेको साथीहरू। केराको पात काट्न जान लाको यहाँ ढलेको रहेछ, यसमा केरा नि छ पात नि दुवै काटेर लगेर जान्छु। साथीहरू, दसैँको लागि ठ्याक्क केरा ढलेको रहेछ, म काट्छु यसलाई। यति ठुलो ढलेको रहेछ, मैले काटेर यहाँ राखेको। अब पात यहाँ माइजूले नि जमरा जमाउने पातले भन्न लाग्नुभयो। यी यो माथिको राम्रो छ, यो पात काट्छु दुईवटा। माइजूले नि बनाउन लाग्नुभएको छ। मेरो यो माइजूको त्यो सक्लो पातलाई दुई टुक्रा बनाएँ। अब यसलाई लगेर बिसाउने, जमरा जमाउने। यो र यो म घर लिएर जान्छु। अनि साथीहरू, यति ठुलो छ, यति भए दसैँको लागि ठ्याक्कै हुन्छ। योले घर लिइसकेँ। यसको मन्टा यो हो, यो पात, यो माटो अब भित्र लगेर जमाउँछु है त, हेर्दै गर्नु। यहाँनिर जमाउन लगाएको, पहिला यसमा पात राख्ने, यसरी पात मिलाएर राख्ने। यो अर्को पात पनि मिलाएर राख्दै साथीहरू मैले यसलाई यता फर्काएर अनि माटो राख्ने, यसरी खनाउने। यो कौलो हो, अलि मलिनो माटो ल्याउने साथीहरू। अनि यस्तो गराउने, अनि यस्तो गराएर ढुङ्गाहरू अलि तल गराइन, ढुङ्गाहरू बिन्ने। यति आफूलाई चाहेको अनुसार, चाहिएको अनुसार आफूले कति जमाउने हो जमरा, त्यो अनुसार आफूले माटो ल्याउने, जमराको त्यो उहरू सामानहरू भिजाउने साथीहरू। हामी थोरै छौँ परिवार, त्यही भएर थोरै जमाउन लगाएको। यस्तो बनाउने, हेर्दै गर्नु है। अन्की लिएर आएको छ साथीहरू, त्यही पनि अब भित्र केही नदेखिने यस्तो गोलो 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 गराउने साथीहरू। यस्तो गरी पुरै पुरै बनाउने, अनि यस्तो बनाउने साथीहरू, यस्तो बनाउने। अनि यहाँ जमरा बिहान भिजाएको यति फुल्दैछ। अब यसलाई लिएर यहाँ छर्ने, यस्तो गरेर छर्ने साथीहरू। यो भरि यस्तो गरेर सबै छर्ने साथीहरू। योमा साथीहरू, यो पुरा छरिसकेँ मैले। अनि यो उब्रेबाट फेरि अलिअलि माटो छरिदिने साथीहरू, धेरै नछर्ने, अलिअलि यस्तो गरेर अलिअलि छर्नु साथीहरू। यस्तो गराए माटो छम्केर अब यसमा यति पानी, तातो पानी तताउने, अनि यसरी छर्ने, यसरी छर्ने साथीहरू। पुरा दिनका दिनै बिहान बिहान उठाएर मनतातो पानी गराउने। अनि बिहान बिहानमा दिनमा एकचोटि, बेलुका एकचोटि, बिहान एकचोटि, दुईचोटि पानी छर्काउने अनि डालोले ढाक्ने साथीहरू। पुरा फाइनल यस्तो भयो साथीहरू। अब यसमा यस्तो गरी डालोले ढाकिदिने, यस्तो गरी ढाकिदिने, यस्तो गरेर ढाकिदिने। अनि बिहान बेलुकामा पानी तताएर हालिदिने, अनि बिहान बिहान हुन्छ। साथीहरू, जमरा जमाएर एकछिन बसेर बाहिर निकाल्दा त यस्तो रात परिसकेको छ साथीहरू। पुरै रात परेर यस्तो भइसकेको छ। भिडियो एन्डिङ गर्न लागेको साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, कमेन्ट गरिदिनु होला साथीहरू। बाई बाई, लभ सब माया।